फिर्के खोलालाई जसरी त्यहाँ कोट्याएर छोडियो त्यो उद्देश्य राम्रो थियो, तर पछि गएर हामीले के लाग्यो भने जब पूर्ण रूपमा खोला गएर खाली नभएपछि, अर्ध रूपमा रहेपछि अनि मानिसहरू हामी त अनुगमन गर्न गयौँ, गएपछि मानिसहरू, बालबच्चाहरू, के अरे वृद्ध वृद्धाहरू त्यहाँ पर्दा टाँसेर त्यहाँ बसेको देखियो हामीले। उनीहरूको बाध्यता होला, उहाँहरूको बाध्यता होला। र यदि उहाँहरू भाडामा बसेको हो भने, अन्यथा विकल्प नखोजेर बसेको भने त्यो त भोलि उहाँहरूको लागि जोखिमको कुरा हो। र स्थानीय सरकार हुनुको नाताले पनि मेयर साहबले जुन किसिमको एउटा अभियान थाल्नुभयो, सुरुमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। मेयर साहब लगायत जुन नेपाल सरकार गठन भइसकेपछि अहिले नेपाल सरकारको नीतिअनुसार फेवाताल त्यो 100 बुँदाभित्र पर्यो र अतिक्रमित जग्गाहरूलाई पनि त्यसलाई अतिक्रमण मुक्त बनाउनको लागि केही गर्नुपर्छ भनेर नेपाल सरकारले उर्दी जारी गर्यो र त्यही अनुसार हाम्रो मेयर साहब, उपमेयर साहब र 8वटै वडा अध्यक्षहरू फेरि जोडिएका र कार्यपालिका सदस्यहरूले पनि निर्णय गरेर यसलाई भत्काउन सुरु गर्नुभयो। त्यो राम्रो बाटो हो। तर जुन किसिमले भत्काइयो, पूर्ण रूपमा भत्काइएन खोलाघर, र खोलाघर भत्काएपछि त्यो पहिला 10 मिटर थियो फिर्के खोलाको र अहिले 6 मिटरमा ल्याउँदाखेरि हामीले, किनभने नागरिकको हितमा पनि हामीले त्यसमा कुनै विरोध हामीले गरेका छैनौँ र 6 मिटरमा पनि एक वान वे भनौँ न, एकतर्फी द्वार बनाएर देब्रे र दायाँपट्टि होइन, दायाँ बायाँ किनारको खोलाको किनारमा वान वे सडक, ठाउँ ठाउँमा पुलहरू र त्यसपछि साइकल लेन र फुट ट्र्याक त्यहाँ भइदियो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच भएर अनि हामीले भनेका थियौँ। र मेयर साहबले उल्लेख गर्नुभएको थियो एसियन डेभलपमेन्ट ब्याङ्क होइन, उनीहरूले पनि त्यो यदि तपाईँहरूले साइट क्लियर गर्नुहुन्छ भने हामी त्यहाँ लगानी गर्न तयार छौँ, करोडौँ भए पनि हामी लगानी तयार छौँ भने भन्दा भन्दै अनि त्यो काम सुरु भयो। सुरु भएपछि हामीले सोच्यौँ अब यसले एउटा रूप लिन्छ, यो कार्ययोजना पर्यो भन्ने सोचेको थियौँ। जब हामीले खोलाघरको अवस्था देख्यौँ, अर्ध किसिमले भत्काइएको छ, पूर्ण रूपले भत्काइएको छैन। कोही चाहिँ भत्काइयो, मजाले भत्काइयो, कोही एउटा पर्खाल समेत भत्काइएको छैन, कोही चाहिँ कौसी भत्काइयो तर अन्य कुरा भत्काइएको छैन, किनभने सार्वजनिक जग्गामा बनेको हो तर त्यो खोलाघरमा परेको पूर्ण रूपमा भत्काइएको छैन। जसरी उदाहरणको लागि म भन्नु खुलेर भन्छु, बगाले टोलको जुन क्रियापुत्री भवन छ नि, सामुदायिक क्रियापुत्री भवन छ नि, पर्स्याङबाट बगाले टोल जोड्ने, यतापट्टि उत्तरपट्टि बगाले टोल क्रियापुत्री भवन, त्यसलाई के पनि नगर्ने, त्यो सार्वजनिक जग्गामा बनेको छ। त्यसपछि सोपाल तमु समाज छ, त्यो पनि फिर्के खोलाको डिलमा बनेको हो त्यो अघि, त्यसलाई पूर्ण रूपमा भत्ताइएको छैन। कतिपय समाजघरहरूले हामीले विगतमा गल्ती गऱ्यौँ, अब हामी त्यो गल्ती सच्याउँछौँ भनेर पूर्ण रूपमा उहाँले भनौँ न वडा अध्यक्षले गर्दाखेरि भत्काउनु दिनुभयो होइन। कोही ठाउँमा भत्काउनु नपर्ने कुराहरू भत्काइए। स्काउट भवन त्यो खोला गर्नु परेको थिएन, त्यो भत्काउनु पर्ने आवश्यकता थिएन, किन भत्काइयो त्यो उहाँले जान्नु होला। तर जुन कुरा क्रमशः जुन मैले अस्ति पत्रकार सम्मेलनमा भत्काउन बाँकी रहेका वडाहरू, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 7 र वडा नम्बर 8 का ती संरचनाहरू यदि क्रमशः जुन मैले उल्लेख गरेको छु बुँदागत रूपमा 4 नम्बर अन्तर्गत त्यो स्काउट भवनदेखि, साबिकको स्काउट भवनदेखि कम्पाउन्डदेखि उत्तरतर्फ 4 नम्बरतिर है उत्तरतर्फ, अनि त्यहाँ के अरे बुढा नीलकण्ठ मन्दिरभन्दा दक्षिणतर्फ होइन, त्यो रातो घर छ नि पारिपट्टिको वडा कार्यालय जाने रातो घर, मुखैको रातो घर, त्यो पूर्ण रूपमा भत्काइदिएको भए त्यसपछिका अन्य घरहरू पूर्ण रूपमा भत्काइदिएको भए त्यहीँ कोरिडोर अहिले नै बनिसक्थ्यो। खोला घरमा बनाएको घरहरू पूर्ण रूपमा भत्काइदिएको भए स्काउटको कम्पाउन्डसम्म जोड्ने गरेर जुन पुल छ, रामकृष्ण जाने बाटो छ, त्यहाँसम्म कोरिडोर बनिसकिन्थ्यो। त्यो गर्न सकिएन, त्यो दुःखको कुरा। 2 नम्बरमा वार्ड नम्बर 4 कै स्काउटको भवनभन्दा मुनतिर स्काउट भवन भत्काइयो, तर पटक पटक खोला घरमा बनेका घरहरू जब बाढी आयो र पटक पटक त्यहाँ उद्धार गरेका छाप्राहरू ती थिए होलान्, त्यहाँ सुकुम्बासी बसेका थिएन होलान्, त्यहाँ त वडा सदस्यको घर पनि छ। त्यो खोला घरमा बनेका घरहरू हटाउनु पर्ने हो कि होइन? र त्यहाँबाट हटाएर उहाँहरूलाई भोलि बाढीबाट भनौँ न क्षति हुन नदिनको लागि उहाँहरूलाई अन्यत्र लगेर सुरक्षित ठाउँमा राखिदिएको भए कति राम्रो हुन्थ्यो। त्यसैले यस्तो कुरामा हामीले उल्लेख गरेका हौँ र त्यो 2 नम्बर बुँदामा त्यो परेको छ। र त्यस्तै गरेर 4 नम्बर वडाको 1 नम्बरमा के थियो भने पर्स्याङको जुन राजमार्ग पुल छ, नयाँ पुल नबनेको तर खण्डहर पुल जुन पुरानो पुल छ त्यहाँनिर उता लभली डाँडातिर खोला, फिर्के खोलामा माथि बनेको संरचना जुन छ ती माथिबाट आएको यस्तो सल्लाह गर्ने हो भने त्यहाँ गल्ती भएको छ, ती संरचनाहरू हटाइएको छैन। ती सुकुम्बासीहरूलाई अन्यत्र सारेर सुकुम्बासी हुन् कि हुकुमबासी हुन् पत्ता लगाएर यदि सुकुम्बासी हुनु भने बसोबासको व्यवस्था गरिदिनु पर्यो, हुकुमबासी हुनु भने आफ्नो वासस्थानमा जाऊ भनेर भन्नु पर्यो होइन। त्यसो हुनाले त्यहाँ हटाइएको छैन। 1 नम्बर त्यो 4 नम्बरको, 2 नम्बरमा त्यही रातो घर लगायतका भवनहरू भए, 3 नम्बरमा भैरथान भन्ने ठाउँमा त्यहाँ तलबाट संरचना माथि ल्याइएको छ, रिटेनी पर्खाल वडाको खर्चमा बनाइएको छ, सरकारले खर्च गरेर अनि व्यक्तिको घर जग्गा संरक्षण गरिएको छ। यो अन्य खोलाको माथि अन्याय हो कि होइन? त्यो हाम्रो करको पैसा जो राजस्व हो त्यसको हिनामिना हो कि होइन? त्यसकारण त्यो यस्तो नगरेर यदि तलसम्म त्यो कोरिडोर बनाउन सके भए राम्रो हुन्थ्यो नि, हाम्रो कुरा हो। र अर्को वार्ड नम्बर 5 को कुरा आयो, त्यहाँ पर्स्याङमा पुलमा, पर्स्याङ पुलबाट तल ज्ञानबहादुर कोइराला दाईको घर छ, त्यहाँभन्दा मुनतिर जुन मैले स्काउटको कम्पाउन्ड भने स्काउटको कम्पाउन्डबाट 100 मिटर उत्तरसम्मका संरचनाहरू झ्यालहरू मात्रै निकालिए, यसो खोसेर हिँडिए होइन, अनि आफै भत्काउनुहुन्छ भनेर वडा अध्यक्षले भन्नुभयो, कसैले अहिलेसम्म भत्काएको छैन, बरु पर्दा राख्नुभएको छ, झ्याल राख्नुभएको छ र मान्छेहरूलाई भाडामा दिनुभएको छ, त्यसो गरिएको छ, पूर्ण रूपमा खाली गरिएको छैन, त्यसमा हाम्रो आपत्ति हो। त्यसैले तिनीहरू खाली गर्नु पर्यो, पूर्ण रूपमा भत्काउनु पर्यो र त्यसलाई अहिले नै यदि त्यो खोला घर खाली गरियो भने मान्छे हिँड्ने कोरिडोर अहिले पनि बन्छ र 6 मिटर कुरा त छँदैछ दोस्रो चरणमा। र त्यसपछि 5 नम्बर वडाकै कुरा के छ भने रेडियो नेपालभन्दा दक्षिणपट्टि रिठे गौडा भन्ने छ, सुकुम्बासी बस्ती आलो महिला चोक जाने बाटोमा, त्यहाँको सुकुम्बासी बस्तीमा फिर्केबाट उठाएर ल्याएका संरचनाहरू पूर्ण रूपमा खाली गरिएका छैनन्। त्यस्तै गरेर जुन तलपट्टि हामी दक्षिणतिर गयौँ भने बराल समाज घरभन्दा दक्षिणपट्टि कालिका पेट्रोल पम्पको पूर्वपट्टि जहाँ हामी रेड क्रस जाने एउटा बाटो छ, त्यहाँ पुल छ, त्यो पुलनिरका दुईवटा घरहरू प्लटिङवालाहरूले फिर्के खोलालाई पुरेर रिटेनिङ पर्खाल बनाएर त्यहाँ प्लटिङ गरे र त्यहाँ दुईवटा घर बाँकी छन्, पिल्लर पनि यद्यपि छ, ती दुईवटा घर पनि अहिलेसम्म भत्किएको छैन। त्यसकारण त्यो लगायत फेरि लायन्स भवन जुन जिरोको लायन्स भवन छ, लायन्स भवनमा मुनतिर इन्जिनियर कलेज छ, इन्जिनियर कलेजको पश्चिमपट्टिका खोलाभन्दा पश्चिमपट्टिका 5 नम्बर वडाका 4-5वटा घरहरू अझै पनि पूर्ण रूपमा खाली गरेका छैनन्। तर एकातिर यो वस्तु यस्तो छ भने अर्कोतिर यहाँ मेयर साहब र महानगरका वडा अध्यक्षहरू, सम्बन्धित वडा अध्यक्षहरूले हामीले सबै क्लियर गरिसक्यौँ भनेर भन्नुभएको छ। त्यसैले त्यो कुराहरूलाई पुष्टि गर्नको लागि हामीले बुँदागत रूपमा लेख्यौँ। आज साथीहरूलाई अवलोकन गरायौँ, अवलोकन गराएपछि त्यो पुष्टि पनि भयो, खाली गर्न बाँकी छ भनेर। त्यसैले यो कुराहरू महत्त्वपूर्ण छ। त्यस गरेर अनि आउँछ अब 8 नम्बर वडा, 8 नम्बर वडाको बराल समाज घर भइहाल्यो होइन। पहिला कुरा के अरे बगाले टोल क्रियापुत्री भवन त्यो पूर्ण रूपमा भत्काइएको छैन। त्यसपछि सोपाल तमु समाज त्यो पूर्ण रूपमा भत्काइएको छैन। त्यसपछि तलपट्टि आएर मगर समाज जुन आलुमैला चोक भन्छौँ नि हामी, त्यो रिठे गौडा मुनतिर के अरे सशस्त्र प्रहरी बलको पारिपट्टि पूर्वपट्टि 8 नम्बर वडा पर्छ, त्यहाँको पुन मगर समाज घर लगायतका अन्य संरचनाहरू त्यहाँ त्यो पनि भत्काइएको छैन। र बराल समाज घर जुन बराल समाज घरको मुख्य घर छ त्यो त्यसको केही अंश जहाँ वडा अध्यक्षहरू ब्याडमिन्टन खेल्नुहुन्छ त्यसको केही अंश पनि त्यो के अरे खोला घरभित्र पर्छ, त्यो पनि भत्काइएको छैन। र ठाउँ ठाउँमा मन्दिर खडा गरेर त्यो छेक्नको लागि भोलि मापदण्ड लगाउनु पर्छ, छेक्नको लागि कोही ठाउँमा मन्दिर बनाइएको छ। र त्यसपछि त्यो बराल समाज घरको उत्तरपट्टि 4वटा घर छन् र त्यो घरसँगैको जुन खोलालाई त्यति फराकिलो खोलालाई एउटा नालामा परिणत गरेर ढलान गरेर त्यहाँ पैसा उठाएर कुनै व्यक्ति धनाढ्य व्यक्तिलाई खर्च गर्न लगाएर त्यो त्यहाँको बराल समाज घरले जुन त्यहाँको रमिता देखाएको छ त्यो कुरा गलत छ। ती माथि 4वटा घरका खोला घरमा पर्ने खोलातिर पर्ने संरचना पनि हटाइनुपर्छ भनेर हामीले भनेका थियौँ र आज पनि त्यहाँ हेरेर पुष्टि भइसकेको छ। र 8 नम्बर त्यो भयो। क्रमशः अब दक्षिणपट्टि अनि अब बाँकी रह्यो 7 नम्बर वडा। 7 नम्बर वडाले के गरेछ भने गहते भन्ने ठाउँमा जुन लिटल स्टेप स्कुलभन्दा जुन उत्तरपट्टिको संरचना उहाँले ध्वस्त पारेर भत्काइसक्नुभयो, आफै भत्काउनु भयो, उहाँले पहिला गल्ती गर्नुभयो तर त्यो गल्तीलाई उहाँले त्यो भत्काएर सच्याउनु भएको छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यही सँगै उत्तरपट्टिको 7 नम्बरपट्टितिरको एउटा शौचालय छ खोला घरमा बनाइएको, प्लटिङ गर्ने ठाउँमा रिटेन पर्खाल बनाइएको छ र पिल्लर जहाँसुकै होस् त्यो खोला घरमा बनेको शौचालय हो, संरचना हो, त्यो पनि भत्काइनुपर्छ। र त्यसपछि जब हामी मासपारको शिव मन्दिर छ, शिव मन्दिरबाट तल रतनचोक जाने जुन फिर्के पुल छ, नयाँ चाक्लो फिर्के पुल छ, डिआइजी कार्यालयभन्दा मुख्यमन्त्री कार्यालयभन्दा धेरै माथि फिर्के खोलाको पुल, त्यहाँभन्दा पूर्वपट्टि रामजी सिग्देल भन्ने व्यक्ति हुनुहुन्छ। उहाँको घर, उहाँले त्यो पर्खाल छ नि, मूल जुन कोरिडोरमा जाने पर्खाल उहाँले गौँडा छेकेर बस्नुभएको छ। उहाँले 1 मिटर भत्काइदिने हो र पछाडिका पर्खालको खोलातिरको पर्खालहरू 15-20 फिट भत्काइदिने हो भने त्यहाँबाट जनप्रिय स्कुल जाने, मासपार जनप्रिय स्कुल जाने एउटा पुल छ, त्यहाँ जोडिन्छ। र गहते भन्ने ठाउँमा जुन घरेलुभन्दा पारी भित्रबाट छिर्ने ठाउँ छ, त्यो गहते भन्ने ठाउँमा त्यो कोरिडोर हामीले त्यहाँसँग निकाल्न सकिन्छ। त्यसैले एकजना व्यक्तिले पर्खाल नभत्काइदिएर अटेरी गरेर अनि जब त्यहाँ त्यसो गर्छ भने यो कुरा त गलत कुरा हो। त्यो भत्काउन नसक्नु वडा अध्यक्षहरू, महानगरपालिकाको टिम, यो उहाँहरूको निरीहता भन्ने मैले भन्न चाहन्छु र यो कुरा गलत छ। यदि बर्खायाम छ भनेर नगरेको भए, पछि गएर बर्खायाम लगत्तै गरेर त्यो योजना अनुसार गरेको भए राम्रो हुन्थ्यो नि। अहिले कसैको भत्काउने, ध्वस्त पारेर भत्काउने, कसैको केही पनि नगर्ने, एउटा पर्खाल समेत गौँडो समेत नभत्काउने भन्ने कुरा त यो त न्यायोचित कुरा होइन, सामाजिक न्याय होइन। त्यसैले सामाजिक न्यायको आधारमा काम गर्नुपर्छ भन्ने कुरा हामीले भन्दै आएका हौँ। र त्यसगति 7 नम्बर वडाकै अन्तर्गत जुन मालपोत कार्यालय छ, मालपोत कार्यालयबाट हामी फिर्के खोला जानेतिर ओह्रालोमा त्यहाँनिर के छ भने के अरे कुखुराको खोर छ, त्यहाँ कुखुराको घर खोर छ, खोर समेत हटाउन नसक्ने भनेपछि हामी कहाँसम्म निरीहता रहेछौँ हामीहरू हो। त्यसैले वडा अध्यक्षले जुन किसिमको स्टन्टबाजी गर्नुभएको छ त्यहाँ, त्यसैले भत्काउनु नपर्ने कुरा भत्काउने अनि भत्काउनु पर्ने कुरा नभत्काउने अनि पूर्ण रूपमा नभत्काउने, यसो गरेपछि हामी त रमिती भएर बस्ने कुरा भएन नि। गाली खाइएला होइन, अनि कालो मासु खाइएला भनौँ न, कति आक्षेपहरू लान्छनाहरू आइएला आउला, तर पोखरा बिग्रियो भने हाम्रो भावी सन्ततिले सम्पूर्ण पोखरालाई घाटा पर्ने कुरा हो। पोखरा बनाउनका लागि हामीले यो अभियान चालेका हौँ र यो अभियान भनेको जुन हामीले खबरदारी गरेका छौँ यो उहाँहरूको लागि ध्यानाकर्षण हो। उहाँहरूले अब चेत हुनु पर्यो, ए अब नागरिकले थाहा पाइसके, अब हामी सचेत जानुपर्छ, अब बर्खा पनि सिद्धि लाग्यो, बर्खा सिद्धि लगाइदिए यसलाई करेक्सन गरेर उहाँले रोड म्याप बनाएर अब करिडोर मापदण्डको 6 मिटर मापदण्ड समेत भत्काएर अब करिडोरको योजना उहाँले उहाँहरूकै पालामा बनाइदियो भने उहाँको मेयर साहब, उपमेयर साहब लगायत कार्यपालिका, सम्पूर्ण कार्यपालिकाको एउटा प्रतिष्ठाको विषय हो कि होइन? यो प्रतिष्ठा त उहाँले पाउने कुरा हो नि। त्यसैले उहाँको प्रतिष्ठाको लागि पनि र पोखराको लागि पनि, के अरे व्यवस्थित पोखराको लागि पनि हामीले यदि समयमै खबरदारी गर्न सकेनौँ भने, उहाँहरूलाई ध्यानाकर्षण गराउन सकेनौँ भने हामी नागरिक समाज हुनुको के अर्थ, हामी जिम्मेवार नागरिक हुनुको अर्थ के अर्थ? यसको केही हुँदैन। हामी मरेको लास सरह हुन्छौँ। त्यसैले गाली खान तयार छौँ, तर यी कुराहरू सच्याएर पोखरा बनाउने क्रममा यो पहिलो पाटो हो, प्रतिनिधि खोला हो। यो प्रतिनिधि खोलाको जुन अभियान छ, जुन योजना छ, त्यो योजना पूर्ण रूपमा लागू हुनुपर्छ।